दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 7 गते प्रतीक्षित दिन। आज दुर्गा प्रसाईले बृहत प्रदर्शनको कार्यक्रम राखेका छन् र दुर्गा प्रसाईले यसलाई जनविद्रोहको संज्ञा दिन थालेका छन्। सरकार भयभीत छ, राजनीतिक दलका नेताहरू भयभीत छन्। एउटा दुर्गा प्रसाईको पछि यत्रो जनताको लहर किन पछि लाग्यो, यो समीक्षा गर्नतर्फ राजनीतिक दलका नेताहरू लागिरहेका छैनन्। बरु दुर्गा प्रसाईलाई निषेध कसरी गर्न सकिन्छ, दुर्गा प्रसाईको कार्यक्रमलाई कसरी असफल गराउन सकिन्छ, त्यसतर्फ राजनीतिक दलका नेताहरू र सरकार समेतको ध्यान त्यतातिर आकर्षित भइरहेको देखिन्छ। हरेक ठाउँमा अवरोध सिर्जना गर्ने, प्रहरीबाट अवरोध सिर्जना गराउने, खानतलासी गर्ने, सुतिरहेका महिलाहरूलाई आतङ्कित बनाउने, मध्यरातमा उठीबास गराउने, यो कठ्याङ्ग्रिदो जाडोमा महिलाहरूलाई उठाएर सडकमा हिँडाइरहेको दृश्य देखियो। यस्ता गतिविधिहरूले लोकतान्त्रिक भनिएका राजनीतिक दलका नेताहरूको आचरणमाथि प्रश्न उठ्छ कि उठ्दैन? जनताको आवाज के थियो? जनता किन एउटा दुर्गा प्रसाई, एउटा 8 कक्षा पास गरेको व्यक्तिका पछि किन लागे? विद्वानहरू छन् यो देशमा, विद्वानहरूले जनताको आवाज किन उठाउन सकेनन्? घागडान राजनीतिक नेताहरू छन्, उनीहरूले जनताको आवाज किन उठाउन सकेनन्? जनता थिचिएका छन्, जनता पिसिएका छन्, जनता पिल्सिएका छन्, जनताको उठीबास भइसक्यो, देशै कङ्गाल भइसक्यो। जब जनता माथि उठ्न सक्दैनन् तब देश पनि माथि उठ्न सक्दैन भन्ने चेतना घागडान राजनीतिक दलका नेताहरूमा किन विकास हुन सकेन? किन बुझ्न सकेनन् राजनीतिक दलका नेताहरूले? एउटा दुर्गा प्रसाईले मात्र बुझ्यो। दुर्गा प्रसाई अनपढ भनिन्छ, दुर्गा प्रसाई बोल्न जान्दैनन्, जे मुखमा आउँछ त्यही बोलिदिन्छन्, तर उनले जनताको आवाज उठाएका छन्। मिठासपूर्ण शैलीमा उनी भाषण गर्न जान्दैनन्, मिठो अन्तर्वार्ता पनि दिन जान्दैनन्, तर उनै दुर्गा प्रसाईको पछि यो लामबन्दी किन भइरहेको छ? हिजो नेकपा माओवादी केन्द्रको पछि हुन्थ्यो यस्तो लामबन्दी, नेकपा एमालेको पछि हुन्थ्यो यस्तो लामबन्दी, नेपाली काङ्ग्रेसको पछि पनि भयो यस्तो लामबन्दी, तर आज एकजना व्यक्ति दुर्गा प्रसाईको पछि यो लामबन्दी किन भइरहेको छ? ज्ञाने चोर देश छोड भनेर नारा लगाउने जनता आज त्यही ज्ञाने आऊ देश बचाऊ भन्ने अवस्थामा किन पुगे? यो कसले निम्त्यायो यो परिस्थिति? गणतन्त्रवादी नेताहरूको अकर्मण्यताले गर्दा यो परिस्थिति सृजना भएको हो भन्ने कुरा अरूले बुझ्नुभन्दा पहिले गणतन्त्रवादी नेताहरूले बुझ्नुपर्ने हो। तर नेताहरूको चेत अझै फिरेको छैन, अझै पश्चाताप गर्नुपर्ने अवस्थामा नेताहरू पुग्नेछन्। चन्द्रशेखरले क्षेत्रपाटी स्थित गणेश मान्जीको निवासबाट बोलेका थिए, कोही भी आदमी भगवान बन्ने का दुस्साहस ना करे। पूर्व राजा वीरेन्द्रलाई ललकार्दै भारतीय नेता चन्द्रशेखरले आएर त्यति सम्बोधन गर्दा बित्तिकै राजतन्त्रका विरुद्ध, तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्धमा सडक तात्यो, पञ्चायती व्यवस्था ढल्यो, राजाले दलहरूमाथिको प्रतिबन्ध खुला गर्न बाध्य हुनु पर्यो। कोही भी आदमी भगवान बन्ने का दुस्साहस ना करे, यति भारतीय नेताको भनाइले यहाँ सबै राजनीतिक दलहरूको लागि ऊर्जा प्राप्त भयो। आज हाम्रा राजनीतिक दलका नेताहरू भगवान बन्ने दुस्साहस गरिरहेका छन् कि छैनन्? त्यही समयदेखि त्यही चन्द्रशेखरले उद्घोष गरेको अभिव्यक्तिबाट सुरु भएको आन्दोलन दलहरूमाथि प्रतिबन्ध फुकुवा गरेर मात्र शान्त भएको थियो। आज दुर्गा प्रसाईले वित्तीय संस्थाहरूबाट लुटिएका जनताहरूलाई राहत देऊ, उनीहरूलाई लुटिनबाट बचाऊ, राज्यको धर्म त्यो हो, गणतान्त्रिक राज्यको धर्म त्यो हो भनेर दुर्गा प्रसाईले सुरु गरेको गत वर्षदेखिको आवाज, त्यो आवाजको सुनवाई गरिएन। बरु प्रधानमन्त्रीकै मुखारबिन्दबाट के सार्वजनिक हुन्छ? ब्याज र कर्जा मिना गर्न सकिँदैन, यस्तो माग गर्नु अराजकतावादी माग हो। यस्तो अराजकतावादी मागलाई सम्बोधन गर्न सकिँदैन। आफूले गर्दा राजकतावादी हुन्छ, अरूले गर्दा अराजकतावादी हुन्छ।
10 वर्षसम्म जनयुद्धको कार्यक्रम के थियो? किन थुतिन्थे, किन जलाइन्थे साना किसान विकास आयोजनामा रहेका धितोमा राखिएका जग्गाधनी पूर्जाहरू र त्यहाँ जनतालाई दिइएको कर्जाको तमसुकहरू? माओवादी जनयुद्धका दौरानमा किन च्यातिए, किन जलाइए साना किसान विकास आयोजनामा सङ्कलित भएका जनताका जग्गाधनी पूर्जाहरू? त्यो राजकता थियो कि अराजकता थियो? कमरेड प्रचण्ड अहिले आफू प्रधानमन्त्री बन्नुभएको छ। तपाईँ प्रधानमन्त्री बनेको बेला तपाईँले जनयुद्धकालमा उठाएका मागहरू त्योभन्दा पनि साना मागहरू छन्, अहिले दुर्गा प्रसाईले उठाइरहेका छन्। 8 कक्षा पास गरेको, अनपढ, भाषण गर्न नजान्ने, सङ्गठन नभएको दुर्गा प्रसाईले उठाइरहेको छ। तर जनतालाई त्यही माग मन परेको छ, त्यही दुर्गा प्रसाई मन परिरहेको छ। किन मन परिरहेको छ? उसले हतियार उठाऊ जनता भनेको छैन, शान्तिपूर्ण रूपमा जुलुसमा आऊ भनिरहेको छ, जुलुसको कार्यक्रम सार्वजनिक गरिरहेको छ। यो अवस्थामा प्रचण्डको नेतृत्वको सरकार रहेको बेला न त जनताका माग सम्बोधन गर्न सक्ने, न त जनतालाई सडकमा उत्रिन दिने, यस्तो अकर्मण्यतापूर्ण राजनीति पनि लोकतन्त्र हुन्छ, लोकतान्त्रिक गतिविधि हुन्छ। यो सरकारको लोकतन्त्र यही हो। नेताहरूले मोज मस्ती गर्ने, नेताहरू महलमा बस्ने, नेताहरू चिल्लो गाडीमा बस्ने, चिल्लो गाडीमा गुड्ने, नेताहरूका आसेपासे चाकडीबाजहरूलाई अवसर दिएर उनीहरूलाई विलासी जीवन बिताउन सुख सुविधा दिन तयार हुने, आफ्ना पारिवारिक घेराबन्दीमा बस्ने, परिवारका सदस्यहरूलाई अवसर दिने, आफ्ना चाटुकारहरूलाई न्यायाधीश बनाउने, आफ्ना चाटुकारहरूलाई विभिन्न ठाउँमा मनोनित गर्ने अनि लोकतान्त्रिक गणतन्त्र भन्दै जनतालाई थपडी पिट, होइन भने तिमीहरूलाई अब थर्काउने। यसरी टिक्छ गणतन्त्र, यसरी टिक्छ लोकतन्त्र। त्यसकारण जनताले विकल्प खोज्छन्। 8 कक्षा पास गरेको भए पनि दुर्गा प्रसाईले उठाएका आवाजहरू जनताले समर्थन जनाउनुको कारण यही हो। लोकतान्त्रिक गणतन्त्रवादी नेताहरूले बुझ्न जरुरी छ। आज दुर्गा प्रसाईले आयोजना गरेको बहुप्रतीक्षित कार्यक्रम शान्तिपूर्ण रूपमा हुने भनेर भनिएको थियो, तर त्यसलाई हिंसात्मक बनाउने र त्यसलाई भड्काउने काम नेकपा एमालेको युवा सङ्गठनले गर्यो। युवा सङ्घले किन आजैको दिनलाई प्रदर्शनको कार्यक्रम राख्यो? यो अब लज्जाबोध गर्नुपर्ने अवस्था नेकपा एमालेको युवा सङ्घलाई गइरहेको छ। हिजोसम्म भनिएको थियो महेश बस्नेतले नेतृत्व गर्ने, अब भनिएको छ केपी ओलीले नै नेतृत्व गर्ने। केपी ओलीले नै अब वक्तव्यबाजी गरिरहनु भएको छ दुर्गा प्रसाईको विरुद्धमा। सुहाउँछ? 14 वर्षसम्म जेलवास गरेको, दुई पटक देशको प्रधानमन्त्री भइसकेको त्यो व्यक्तित्व, जो व्यक्तित्वसँग दशौं लाख कार्यकर्ताहरू छन्, शीर्षस्थ नेताहरू छन्, राजनीतिक जीवनको लामो अनुभव सँगालेका राजनीतिक नेताहरू छन्, ती नेताहरूको पनि नेता केपी ओलीले दुर्गा प्रसाईको विरुद्धमा बोल्न मिल्छ? दुर्गा प्रसाईले बोलेका आवाज, दुर्गा प्रसाईले प्रस्तुत गरेका मागहरू के हुन्? उनले राखेका मागहरू यदि गलत छन् भने तिम्रा मागहरू गलत छन् भन्नुहोस्। गणतन्त्रलाई दुर्गा प्रसाईले चुनौती दिएको छैन। गणतन्त्रले हाम्रा मागहरू पुरा गरोस्, जनताका मागहरू पुरा गरोस्, न्यूनतम 20 लाखसम्मका कर्जा मिनाहा गरोस्, जनतालाई गरी खाने वातावरण बनाओस्, जनतालाई रोजगारीको व्यवस्था गरोस्, जनतालाई व्यवसाय गर्ने आधार तयार गरोस्। यदि त्यसो गर्न सक्छ गणतन्त्रले भने, गणतन्त्रवादी सरकारले भने, किन चाहिन्छ राजतन्त्र, किन चाहिन्छ राज संस्था? यो त बोलिराखेका छन् दुर्गा प्रसाईले। त्यसो हो भने दुर्गा प्रसाईका मागहरू किन सम्बोधन नगर्ने? यो मैले सत्ता पक्षसँग पनि प्रश्न गर्छु, प्रमुख प्रतिपक्षी दलसँग पनि प्रश्न गर्छु। कुनै निषेधाज्ञा गर्न पर्ने आवश्यकता छैन। जनताका माग सम्बोधन गर, होइन भने जनताले बालुवाटारबाट पनि थुतेर निकाल्न सक्नेछन्, सिंहदरबारबाट पनि जनताले थुतेर निकाल्न सक्नेछन्। अफगानिस्तानको उदाहरण सम्झनुपर्छ, श्रीलङ्काको उदाहरण सम्झिनुपर्छ। हामी पनि त्यही परिणति भोग्नुपर्ने अवस्थातिर जान खोजेको हो भन्ने सन्देश दुर्गा प्रसाईले आजको कार्यक्रमलाई सार्वजनिक गरेको जो कार्यक्रम छ, व्यवस्थित कार्यक्रम छ, शान्तिपूर्ण कार्यक्रम छ, त्यो कार्यक्रमले यही सन्देश प्रवाह गरिरहेको छ। दुर्गा प्रसाईले निर्धारण गरेका कार्यक्रमहरूमा भक्तपुर क्षेत्र र साँगा नाकाबाट छिर्ने सबै परीक्षा नियन्त्रण कार्यालय अगाडिको खुल्ला चौर बल्खुनेर उपस्थित हुने भनेर भनिरहेछ। 10:30 बजे त्यहाँ साँगा चोकमा जम्मा हुने अनि गट्ठाघर, लोकन्थली, जडीबुटी, कोटेश्वर, ग्वार्खो, सातदोबाटो, एकान्त कुना हुँदै बल्खुमा भेला हुने भनेको छ। त्यसपछि दोस्रो कार्यक्रम छ महाराजगञ्ज, गङ्गबु, बुढा नीलकण्ठ, टोखा, बालाजु र ककनी नाकाबाट छिर्ने सबै उनीहरू बल्खुमा जम्मा हुने। स्वयम्भू, सीतापाइला, रामकोट, स्वयम्भू हुँदै कलङ्की, रवि भवन, कालीमाटी हुँदै बल्खुमा जम्मा हुने। त्यसपछि कलङ्की, थानकोट, नैकाप, मच्छेगाउँ, ट्याङ्लाफाँट क्षेत्रबाट जम्मा हुँदै बल्खुमा भेला हुन आइपुग्ने। पाटन क्षेत्र सबै जाउलाखेल हुँदै एकान्त कुना, नखु दोबाटो, धोबीघाट हुँदै बल्खुमा भेला हुने। सातदोबाटो, ग्वार्को, इमाडोल, लुभु, गोदावरी क्षेत्र पाएक पर्ने सबै सातदोबाटो हुँदै बिहान 11 बजे भेला भएर भक्तपुरबाट आउने र्यालीमा समाहित भएर बल्खु भेला हुने। किर्तिपुर, दक्षिणकाली क्षेत्र, चाल्नाखेल क्षेत्र सबै त्रिभुवन विश्वविद्यालय प्रवेशद्वार अगाडि भेला हुने र बिहान 11:45 बजे सिधै बल्खुमा भेला हुन आउने। चाबिल, साँखु, बौद्ध, जोरपाटी, कपन, सुकेधाराबाट चाबिल चोकमा भेला हुने, बिहान 10:15 बजे भेला हुने। गौशाला, मैतीदेवी, दिल्ली बजार, पुतली सडक, बागबजार, रत्न पार्क, सुन्धारा, त्रिपुरेश्वर, टेकु, कालीमाटी हुँदै बल्खुमा भेला हुने। यसरी व्यवस्थित कार्यक्रम दुर्गा प्रसाईले सार्वजनिक गरेका छन्। दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल भनेर यस्तो कार्यक्रम सार्वजनिक गरेका छन्। यो कार्यक्रममा हुने जनताको सहभागितालाई अवरोध गर्न प्रहरी परिचालन गर्ने, सेना परिचालन गर्ने, के उनीहरूलाई व्यवस्थित हुनको निम्ति, हिंसा नभड्काउनको निम्ति, हिंसा भड्किन नदिनको निम्ति सहजीकरण गर्ने, लोकतान्त्रिक गणतन्त्रवादी सरकारले सहजीकरण गर्ने हो। जनता यदि सडकमा उत्रिएका छन् भने जनताका माग के हुन्? म एउटा दृष्टान्त दिन चाहन्छु प्रधानमन्त्री प्रचण्डजीलाई। प्रचण्ड कमरेड, तपाई कम्युनिस्ट आवरणमा लामो समय बितिसक्यो राजनीति गर्न थालेको, लामो समय त एउटा पार्टीको नेता नै भएर बस्नु भएको छ। चीनमा कम्युनिस्ट पार्टीको सरकार छ। चीनको सरकारले जनताका आवाजलाई के गर्छ? कारखानामा काम गर्ने मजदुरहरूलाई मागहरू तय गर्छ सरकारले, उनीहरूका समस्याहरूलाई सम्बोधन गराउन सम्बन्धित कारखाना सञ्चालकलाई दबाब सिर्जना गर्छ। मागहरू आफै सरकारले तय गर्छ र मजदुरहरूलाई मागहरू राखेर आन्दोलनमा उत्रन उत्प्रेरित गर्छ। त्यसपछि ती मागहरू सम्बोधनका लागि सरकारलाई बाध्य बनाइन्छ र सरकारले उद्योगपतिसँग अथवा मजदुरहरूका मालिकहरूसँग संवादको माध्यम बनिदिन्छ सरकार। उनीहरूको बीचमा संवादको माध्यम बनिसकेपछि मजदुरहरूका मागहरूलाई सम्बोधन गर्न उद्योगपतिहरूलाई बाध्य बनाउँछ र मजदुरहरूका, किसानहरूका मागहरूलाई सम्बोधन गरिन्छ। यो हो कम्युनिस्ट नेतृत्वले गर्ने काम। चीनबाट सिक्नुहोस्। समाजवाद गन्तव्य भनेर संविधानमा लेखिसक्नु भएको छ। समाजवाद गन्तव्यलाई सम्बोधन गर्न नेपाली काङ्ग्रेसले समर्थन गर्छ कि गर्दैन? अवरोध गर्छ कि गर्दैन? गन्तव्य समाजवादको गन्तव्य यदि पछ्याइसकेको भए अहिले जनताले सडकमा उत्रिनुपर्ने अवस्था आउँथ्यो? अवश्य आउने थिएन। गन्तव्य समाजवाद संविधानमा लेख्ने, 8 वर्ष बितिसक्यो संविधान लागू भएको, त त्यो समाजवादको स पनि पछ्याउन नसक्ने जनताले त्यही समाजवादको सलाई सम्बोधन गर भनेर कर्जा र ब्याज मिना गर, न्यूनतम कर्जा मिना गर, हामीलाई व्यवसाय गरी खान देऊ, हामीलाई रोजगारीको ग्यारेन्टी देऊ, हाम्रा छोराछोरीहरूलाई निशुल्क पढ्ने व्यवस्था गराऊ, हामीलाई निशुल्क स्वास्थ्यको व्यवस्था गर। यी मागहरू समाजवादको प्रवेश गर्ने मागहरू हुन् कि होइनन्? यी मागहरू सम्बोधन गर्न तपाईहरू किन पछि परिरहनु भएको छ? यी मागहरूलाई सम्बोधन गर्दा बित्तिकै दुर्गा प्रसाईं आन्दोलनबाट बाहिरिनुपर्ने परिस्थितिको सिर्जना हुन्छ। राजनीतिक दलका नेताहरू गणतन्त्रको रक्षा गरेर जनताको माग सम्बोधन गर्न सकिँदैन भने यो गणतन्त्र के कामको लागि हो? कसको लागि हो? अमेरिका र भारतको चाहनालाई पुरा गर्नको लागि मात्र गणतन्त्र आएको हो? देशमा एमसीसी भित्र्याउनको लागि र भारतीय नागरिकहरूलाई नेपालको नागरिकता वितरण गर्नको लागि मात्र यो देशमा गणतन्त्र ल्याइएको हो कि नेपाली जनताको लागि गणतन्त्र ल्याइएको हो? नेपाली जनताको गरिबी निवारणको लागि, गरिबी उन्मूलनको लागि, गरिब जनताको व्यवसाय व्यवस्थापन गर्नको लागि, गरिब जनतालाई समृद्धिको बाटोतर्फ डोर्याउनको लागि, यो देशलाई आत्मनिर्भर अर्थतन्त्रमा रूपान्तरण गर्नको लागि हो कि होइन, कि परनिर्भर अर्थतन्त्र विकास गर्नको लागि गणतन्त्र ल्याइएको हो? त्यही गन्तव्यतर्फ तपाईहरू लागिरहनु भएको छ, घिसारिरहनु भएको छ, विद्युत उत्पादन गरिरहनु भएको छ, विद्युत भारतलाई बेच्ने भन्नुहुन्छ, बङ्गलादेशलाई बेच्ने भन्नुहुन्छ। जनताका घर घरमा बिजुली बत्ती बलिरहेको छ कि छैन? जनताका घरका भान्सामा बिजुली बत्तीको चुलो बनिरहेको छ कि छैन? यसतर्फ गणतन्त्रवादी सरकारको ध्यान पुग्यो कि पुगेन? यति मात्र ध्यान पुर्याइदिने हो भने जनता सडकमा किन आउँछन्? गणतन्त्रको विरुद्धमा किन नारा लाग्छ? गणतन्त्र उल्टाउने हिम्मत राजावादीहरूले किन गर्न सक्छन्? राजावादीहरूले राजा आऊ देश बचाउको नाममा एउटा औलो पनि ठाडो गराउन नसक्ने परिस्थितिको सिर्जना गर्नको निम्ति मैले भनिसकेँ, जनताका आवाजहरू सम्बोधन गर, जनतालाई सडकमा उत्रिन देऊ। जनताको आवाज के छ, जनताको माग के छ, जनताको चाहना के छ, सडकमा उत्रिएका जनताको आवाजबाट बुझ र सम्बोधन गर। जनताको आवाजलाई जब सम्बोधन गर्न सकिन्छ तब मात्र लोकतान्त्रिक गणतन्त्रको सार्थकता पुष्टि हुन्छ र लोकतान्त्रिक गणतन्त्रको जग पनि बलियो हुन्छ। कुनै राजावादीहरूले गणतन्त्रलाई उल्टाउने प्रयास गर्न सक्ने छैनन्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।